नमस्कार, हरिका विचारहरूमा यहाँहरूलाई स्वागत छ। किन यस्ता विचारहरू थुप्रा छन् मसँग र यो विचारको सङ्गालो म एउटा पुस्तक पनि निकाल्दैछु है, हरिका विचार। र आजै चाहिँ एउटा सानो विचार मनमा आयो त पुरुषहरू हार्ट एट्याकका शिकार किन हुन्छन्? यो गम्भीर विषय छ। हो, यो संसारमा सबै मानिस एकै विचार, एकै संस्कार, एकै संस्कृति भएका कोही हुँदैनन्। सबै अलग अलग विचारधाराका मानिसहरू छन्। भए पनि सबै सबैसँग मिल खाँदैन। घर घरमा, समाज समाजमा, देश देशमा लडाइँ झगडा चलिरहेको छ। त्यो विचार नमिल्दाकै कारणहरू हुन् नि त। प्रत्येक घर घरमा यही त चलिरहेको छ। अहिले कोही कोहीसँग मिलमिलाप छैन, आत्मीयता छैन। अब अहिले मात्र पैसा चाहियो, पैसासँग प्रेम, मान्छेसँग होइन। त्यो अवस्था त्यो घरको बुढो छोरो बाजे जो पनि हुन् यस्ता कारणमा पिसिएका छन्। आफ्नो बाबुआमा, छोराछोरी, पत्नी, गाउँ समाज, मरौ परौ, बिहे बटुलसँगै आफ्नै आफैले ढाक्नुपर्ने, पैसा पुर्याउनै पर्ने, फेरि दुख बिमार यी सबैको बोझा उठाउँदा अनि कसैको सहयोग नपाउँदा त्यो मर्द जो पुरुष छ घरमा भिन्न भिन्न भित्रभित्रै डढेलो लागेको जस्तो हुन्छ। देखाउन सक्दैन, देखाउन सक्दैन, भित्रभित्र भक्कानिन्छ, भित्रभित्र रुन्छ, तर बाहिर रुन सक्दैन। यता श्रीमतीहरू त दुःख भयो, झगडा भयो, सासू बुहारी ठास्स ठुस्स परे, त्यो पनि त्यो बुढोले सुन्नुपर्ने हुन्छ। तेरी बुढीले यसो भनी, तेरी आमा खत्तम, तेरा सन्तान साह्रै खत्तम, यस्ता कुरा सुन्दै फेरि नानीहरूको खर्च, स्कुलको खर्च यस पनि सबै आफूले झेल्नु पर्यो। अलिअलि घरमा बुढाबुढी ठासाठुसो पर्यो, बुढी रुँदै मलाई ज्वाइँले यसो भन्यो, मलाई यसो गर्यो, मलाई सासूले यसो भनी भन्दै अब कति माइतमा पोल लाउने हुन्छन्, कहीँ त पोको बोकेर माइत चली पनि दिन्छन्। तब बिचरा त्यो पुरुष के गरोस्? अनि मुख पुक्क कति चाहिँ फेरि मुख पुक्क फुल्यायो, कालो मुख लगायो, बस्यो। अनि यता बाबुआमा छोराले यादै गर्दैन, छोराले हेरेन भन्दै गाउँ फुक्न थाल्छन्। फेरि छोरीहरू आएर बाबुआमालाई उचालिराखेर जान्छन्। तब त्यो बिचमा परेको छोरो बुढो के गरोस् बिचरा? आफ्नो काम हेर्नु पर्यो, आफ्नो परिवार धान्नको लागि काम त गर्नै पर्यो, गाउँ समाज हेर्नै पर्यो, मरौ परौ हेर्नै पर्यो, घरको समस्या खानपानको व्यवस्था मिलाउनु पर्यो, पाहुना पातो मिलाउनु पर्यो। त्यो मान्छे मुखमा अरूको सामुन्ने हाँसे जस्तो गरेर पनि भित्रबाट त्यो भक्कानिरहेको हुन्छ, तर आफ्ना परिवारको सामुन्ने देखाउन सक्दैन। देखाउन पनि किन सक्नु र कसैले कुरा पनि खाइदिँदैन नि त। के भन्छन्, तैँले गर्दा त हो नि, तेरै कारण यस्तो भएको भन्छन् होइन। अनि त्यो मान्छे के गरोस्? रातमा निन्द्रा न दिनमा भोक भनेको जस्तो छटपटिरहेको हुन्छ। अहिले ती घरका बुढो छोरो घरप्रति परिवारप्रति समर्पित भए पनि कतिका स्वास्नीहरू समर्पित हुँदैनन्। पैसाको निम्ति अन्यलाई मायाजालमा फसाएर अन्त के भन्छन्, मलाई कसैको मतलब छैन, म त छोडछाड पारेर हिँड्छु नि त, हिँड्छु भन्छन् कतिका श्रीमतीहरू। र कति त यता दुःख भयो यता भयो भनेर हिँडी पनि राखेका छन् अरूसँग होइन। यस्ता यस्ता समस्याहरू झेलेर यसरी यस्ता कतिका घर घरमा यस्ता समस्याले त्यो पुरुष भित्रभित्र पिरोलिएको छ।
अन्त हार्ट एट्याकको शिकार हुन्छ। प्रेसर बढ्छ, खाना राम्रो समयमा पाउँदैन, टेन्सन हुन्छ, के हुन्छ, अन्तत हार्ट एट्याकको शिकार बन्न पुग्छ। त्यसैले जति सक्दो घर घरमा सबै मिलेर यस्ता अशान्तिबाट मुक्त भएर सुखी जिन्दगी सबैले जिउनु, सबै सबैमा समर्पित भएर जिउन सिक्नुपर्छ भने मात्र यस्ता बिमारीबाट बच्न सकिन्छ। यो कुरालाई घरका आमा, दिदी, बहिनी, श्रीमती, श्रीमान सबैले, घरका परिवार सबैले बुझ्नुपर्छ यो कुरालाई। किनभनेदेखि आज यो संसारमा हामी जन्म लिएका छौँ, अब केही गर्न नसके पनि कमसेकम मिलेर दुई वचन मिठो बोलेर सबैसँग समर्पित भएर एकाअर्कामा पैसाको मात्र त्यो भोका नरहेर समर्पित हुन पनि सिक्नुपर्छ। कति पैसाका भोका अनि मोज मस्तीमा यस्ता अब हुन्छन् नि कतिजना, अब मै मात्रै खाउँ, मै मात्रै लाउँ, अरू परिवार अब जेसुकै होस् होइन, त्यस्ता पनि कतिजना हुन्छन् होइन। तर सबैले सबैसँग मिलेर बस्यो भने त्यो पुरुषले सधैँ सुख पाउँछ। किनभने सबभन्दा बिमारीको जड चाहिँ के हुन्छ भनेदेखि घरमा आमा, श्रीमती, दिदी, बहिनीहरू चाहिँ सबभन्दा यी पुरुषहरूको लागि चाहिँ बिमारीका जडहरू हुन्। यिनीहरू मिल्न सकेनन् भने चाहिँ घरमा अशान्ति हुन्छ, अरू अशान्ति भएपछि त्यो मरदले सबै खप्नुपर्ने हुन्छ। त्यस्ताबाट चाहिँ बच्नुपर्छ र सबैजना सबै मिलेर सुख शान्तिको जिन्दगी जिउनुहोस्। अनि यस्ता बिमारी हार्ट एट्याकका बिमारी जस्तो हुन्छ नि, हो त्यो बिमारीबाट चाहिँ बच्न सकिन्छ। किनभने मरदहरू मात्रै त हुन्छन् नि यस्ता, बेसी 100मा 90% मरदहरू हुन्छन्, 10% होलान् श्रीमतीहरू। तर हार्ट एट्याक भएर श्रीमतीहरू अब कोही अब महिलाहरू हार्ट एट्याक भएर गए अरे भनेको चाहिँ सुन्न पाएको छैन। त्यही कारणले सबैले यो कुरालाई बुझ्नुहोस्, चिन्तन गर्नुहोस्, मनन गर्नुहोस् अनि मन परे सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्। र आजलाई यो हरिका विचार र तपाईँहरूलाई मैले यो सुनाएँ र भोलि पर्सि फेरि म तपाईँहरूलाई अन्य विषय सुनाउनेछु। धन्यवाद।